चितवनका सचेत युवाहरू आज यहाँ जम्मा भएका छौँ। पत्रकार शालिग्राम पुडासैनीको मृत्यु पछाडि जुन घटनाक्रम घटे विकसित भइरहेको छ, हामी चितवनका सचेत युवाहरूले त्यसलाई नजिकबाट निहालिरहेका छौँ। हामीले त्यो घटनाक्रमलाई बुझ्दै जाँदा अहिले देखिएको विकासक्रम, जुन घटनाको विकासक्रम देखिएको छ, यो घटनालाई एउटा सडकको दबावको भरमा त्यसलाई चाहिँ डिसमिस गर्न खोजिँदैछ। त्यसले हामीले हाम्रो माग के छ भन्दाखेरि यहाँको एउटा स्वतन्त्र युवाहरूको माग, यो घटनालाई निष्पक्ष छानबिन होस्, यसमा कसैको पनि दबावको भरमा यो घटनाको छानबिन नहोस्, निष्पक्ष रूपमा यो घटनाको छानबिन होस् र पीडित परिवारले न्याय पाओस्। पत्रकार शालिग्राम पुडासैनीको न्यायको निम्ति जुन आज हामी यहाँ जम्मा भएका छौँ, हामीले चाहिँ एउटा साङ्केतिक रूपमा यो आज कार्यक्रम गरेका छौँ। जसरी अहिले कानुनी सर्वोच्चताभन्दा माथि कोही पनि हुन सक्दैन। यो देशमा कानुन छ, प्रशासन छ। हामी यो सर्वोच्चतालाई ख्याल गर्दै यो घटनाको छानबिन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ बुझाइ छ, हाम्रो माग त्यही छ। हामीले चाहिँ सडकको भिडबाट, एउटा दबावबाट कुनै पनि घटनाको छानबिन हुने छैन। त्यसो भयो भने घटना निचोडमा नपुग्न सक्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले हामीले घटनाको निष्पक्ष छानबिनको माग गरेका छौँ। आज चितवनका युवा विद्यार्थीहरू, सचेत युवा विद्यार्थीहरू हामी यसरी भेला भएका छौँ। हामी स्वतन्त्र विद्यार्थीहरू, स्वतन्त्र युवाहरू हामी भेला भएका छौँ र हामीले त्यो घटनाको निष्पक्ष छानबिनको लागि एउटा दबाव, एउटा खबरदारी गरिरहेका छौँ। हामीले चाहिँ यो साङ्केतिक रूपमा गरिरहेका छौँ। आज यदि कुनै पनि भिडबाट घटनाको डिसिजन हुन्छ, पुलिस प्रशासनलाई यहाँ त्यसको निष्पक्ष छानबिन गर्न दिइँदैन। एउटा दबावको भरमा चाहिँ घटनालाई चाहिँ अतिरञ्जित गर्न सकिन्छ, अन्त मोड्न खोजिन्छ भने हामी चितवनका सचेत युवा विद्यार्थीहरू अहिले यति जम्मा भएका छौँ भने भोलि हामी सयौं हजारौंको संख्यामा जम्मा भएर हामी त्यसको विरुद्ध हामी खबरदारी गर्न तयार छौँ। यो कुरा चाहिँ म राख्न चाहन्छु। त्यसैले हाम्रो पत्रकार शालिग्राम पुडासैनीलाई न्याय दिनुपर्छ। एनजिओ आइएनजीको दबावमा यो चाहिँ एउटा छानबिन समितिलाई नै प्रभाव पारेर हामी चाहिँ सडकमा चाहिँ एउटा दबाव कार्यक्रम चाहिँ कसैले पनि नगरौँ। यसमा चाहिँ कुनै पनि किसिमको स्वार्थहरू, राजनीतिक हस्तक्षेपहरू नगरौँ। हाम्रो देशमा कानुनभन्दा माथि राष्ट्रपति, प्रधानमन्त्री र कोही पनि व्यक्ति हुने छैन। हामी जो माथि एउटा चाहिँ छानबिन हुन्छ त्यसको निष्पक्ष छानबिन गर्न पाउनुपर्छ भन्ने माग, यो कुराहरू राख्न चाहन्छु।